सर्वमंगल मांगल्ये सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, सरकारी व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति ग्रहको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै यस कार्यक्रम समाप्त पश्चात तपाईहरु वाट्सएप, भाइबर, इमो, बोतिममा पनि जोडिन सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्रको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। जो कोही पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ र तिनीहरूको विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूले तपाईलाई सफल असफल बनाइरहेको हुन्छ। यिनका विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू छन्, तिनीहरूले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। तपाईहरुको जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा नक्षत्र कर्णवेदहरूमा र विभिन्न साल, महिना, गते, समय, दिन, तिथि, मितिमा जन्मिने व्यक्तिहरूका विभिन्न ग्रह दशा नक्षत्र कर्णवेदहरू फरक फरक हुन्छन् र तिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईँको जीवन सफल असफल बनाइरहेको हुन्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको योगमा जन्मिँदाखेरि तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको दिन चराए, दिन दशा ग्रहहरू हुन्छन् र तिनै ग्रहहरूले विभिन्न समय पद्धतिमा यी चाडपर्वहरू र ग्रह दशाले ग्रहको गति अनुसार चाडपर्वहरू पनि निर्धारण हुन्छन्। यसरी यी तिथिमितिहरू कहिले छिटो, कहिले ढिटो, कहिले अवरोध भइरहेका हुन्छन्, कहिले एउटै महिनामा दसैँ तिहार पर्छ, कहिले फरक फरक हुन्छ, कहिले भदौमा हुन्छन् नागपञ्चमी, कहिले साउनमै हुन्छन्। यस्तै जनै पूर्णिमा पनि कहिले भदौमा हुन्छन्, कहिले श्रावणमै हुन्छन्। यसरी समय पद्धतिको चक्र घुम्दै जाँदा पृथ्वी ब्रह्माण्डमा ग्रहहरू चक्र घुम्दै जाँदा धेरै वर्ष अन्तरालमा यी चाडपर्वहरू मलमास, अधिक मास, क्षय मास पनि पर्ने गर्छन्। यसरी समय चक्रको अनुसार कुनै समयमा सूर्यग्रहण, चन्द्रग्रहण दुईचोटिसम्म पनि लाग्ने गर्छ र कुनै सालमा सूर्यग्रहण चन्द्रग्रहण नहुने युगहरू पनि हुन्छ। त्यसो भएर हरेक समय पद्धतिमा तपाईँलाई आकाशमा ग्रहहरूको गति हुन्छ, त्यो गति अनुसारको तपाईँको कर्म निर्धारण हुन्छ र हामीले यसै विधि पद्धति दिन दशा ग्रह नक्षत्र तपाईँको जीवन सफल या असफल। हामी पृथ्वीमा जन्मिसकेपछि हामीले दुईटा कुराको आश गरिरहेका छौँ, जीवन सफल बनाउनैमा अगाडि लाग्नुहुन्छ, तर असफल हुन्छ। के कारणले असफल हुन्छ? सफल भइरहेको छ, तपाईँलाई दिन दशा ग्रहले शुभ फल दिन्छ। त्यस्तै तपाईँहरूका यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिँदा तिथिमिति हुन्छन्। एकै दिनमा पनि 8वटा समयहरू हुन्छन्। शुभ, अमृत, काल, उद्योग, चर, लाभ, अभिजित मुहूर्त हुन्छ। एकै दिनमा पनि ग्रहहरू घुमिरहेका हुन्छन्। कहिलेकाहीँ दुई तिनवटा ग्रहले एकै दिन राशि परिवर्तन गर्छन् भने कुनै दिन एउटै ग्रहले गर्छ भने कुनै लामो समयमा ग्रहले राशि परिवर्तन गर्दैनन्। यस्तै सूर्य ग्रहलाई एउटा राशिमा एक महिनाभन्दा बढी बस्न मिल्दैन। चन्द्रमालाई 2.25 दिन हो। चन्द्रमाको गति तीन तरिकाले अगाडि बढेको हुन्छ। एउटा चाहिँ एकदम बिस्तारै हुन्छ भने एउटा चाहिँ मध्यम र एउटा चाहिँ अति ढिलो सुस्त गतिमा हुन्छ र तीन तरिकाले चन्द्रमा कुदिरहेको हुन्छ आकाशमा ती 12वटा राशिलाई महिनामा। र मङ्गल ग्रह वक्री चल्यो भने 45 दिन नत्र एक महिना एउटा राशिमा बस्नुपर्छ। बुध ग्रह 28 दिनका दिन राशि परिवर्तन गर्छन् र बृहस्पति ग्रह एउटा राशिमा 12 महिना 28 दिन बस्नुपर्छ र शुक्र ग्रह एउटा राशिमा 1 महिना 28 दिन बस्छन्, कहिले वक्री हुन्छन् कहिले अस्त पनि हुन्छन्। यस्तै शनि ग्रह त एउटा राशिमा 30 महिना बस्छन्। राहु र केतु चिनाको कुण्डलीमा वक्री चल्ने सुल्टो चल्ने कारक ग्रह हुन्। अरू ग्रहहरू कलचबाई राहु र केतु घुम्छ भने अरू सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शनि एन्टेलग विपरीत दिशाबाट घुम्छन् आकाशमा। यसरी यी ग्रहकै विधि पद्धतिले तपाईँको जीवनमा शुभ र अशुभ फल दिइरहेको हुन्छ। यिनै ग्रहले तपाईँलाई दुःख कष्ट हैरानी पनि दिन्छ र यिनै ग्रहले विभिन्न समय जिन्दगीमा मानिसलाई दुःख हैरानी कष्ट अङ्ग भङ्ग चोट पटक दुर्घटना आगलागी दैविक प्रकोप बाढी पहिरो र मानिसको राज्य हरण, राज्यबाटै दुःख कष्ट पनि पाइन्छ, राज्यबाट शुभ अशुभ फलहरू पनि दिन्छ। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा रहेका हुन्छन् ती 12वटा कोठा, 9वटा ग्रह, 7वटा बारमा मान्छेको जन्म हुन्छ र जन्म हुँदा पनि यिनै 27वटा नक्षत्रमा मान्छेको जन्म र मृत्यु हुन्छ। यस्तै र पञ्चक भनिएको छ। धनिष्ठादेखि रेवतीसम्म यी 5वटा नक्षत्रमा जन्मिने मृत्यु हुने मानिसलाई पञ्चक पनि पर्छ भनिएको छ शास्त्रमा। यसरी पञ्चकको अर्थ के हुन्छ त भन्दाखेरिमा हाम्रै गाउँ घर समाजमा पञ्चक पर्यो भने 5जनाको मृत्यु हुन्छ भनिएको छ, तर 5जनाको मृत्यु होइन। त्यो समय परिस्थिति त्यो ठाउँ अनुसार भौगोलिक बनावट जनसङ्ख्याको अनुपातबाट पञ्चकको विधि पनि गर्ने गरिन्छ। मान्छे जन्मिँदै अथवा मृत्यु हुँदैका दिन पनि कुन नक्षत्रमा मृत्यु भयो त पञ्चक पऱ्यो कि नै हेर्ने गरिन्छ। यो हेराउने भन्ने कुरा भनेको त कस्तो हो भन्दाखेरिमा तपाईँलाई जन्मिँदै र मृत्यु हुँदा पनि आवश्यक पर्ने कुरा हो भनिएको छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण गर्छौँ। तपाईँहरू पनि टेलिफोनमा निश्चय निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै अन्त दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै तपाईँहरूकै चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर चिनाको कुण्डली बन्छ र चिनाको कुण्डली बनिसकेपछि तपाईँलाई कुन ग्रहले कुन फल दिन्छ भन्ने कुरो हुन्छ। जस्तो ज्योतिषी अध्ययनमा यो राशिलाई यस्ता यस्ता दुर्घटनाहरू हुँदैछन्, यति गते यति गतेदेखि नराम्रो छ, यति गते र यति गते भन्ने गुरुहरूको भनाइ पनि हुन्छ। जस्तो तपाईँको सिंह राशि, कर्कट राशि, मकर राशि, कुम्भ राशि, मीन राशिलाई यति यति गते नराम्रो छ भन्ने कुरा हुन्छ। त्यो होइन। तपाईँको किन होइन भने जो मान्छेलाई नराम्रो ग्रह चलेको छ त्यो मान्छेलाई नराम्रो होला, तर राम्रो ग्रह चलेको मान्छेलाई त्यो नहुन पनि सक्छ। त्यसो भएर कसैले चिनाको कुण्डलीमा अथवा तपाईँले फलानु राशिलाई यस्तो हुँदैछ भनेर भन्दैमा तपाईँ तर्सित हुनुपर्ने, डराउनु पर्ने आवश्यक पनि छैन। किनकि तपाईँको चिनाको कुण्डलीमा राम्रो ग्रह चलेको छ भने तपाईँलाई केही पनि हुँदैन, नराम्रो हुने कुरै छैन। र ज्योतिषीय अध्ययनमा के हुन्छ भन्दाखेरि यो पात्रोमा 12वटा राशि हुन्छन्, त्यो 12वटा राशि हेरेर अगाडि बढेर हुँदैन। तपाईँको चिनाको कुण्डलीमा कुन ग्रह चलेको छ, तिरभागीमा के चलो, विषमतरीमा के चलो, अन्तर्दशामा के चलो, मुन्थामा के चलो, तपाईँको कुन नक्षत्रमा जन्म भयो र तपाईँ कुन नक्षत्रको कुन पहिलो, दोस्रो, तेर्सो, चौथो पाउमा जन्मिनुभयो भन्ने कुरा हुन्छ। यस्तै त्यही राहुकै नक्षत्रमा, स्वाति नक्षत्रमा, आद्रा नक्षत्रमा जन्मिने मान्छेको छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्, कसैको हुँदै हुँदैनन् किन? यस्तै कुनै मानिसको रेवती नक्षत्रमा जन्म हुन्छ, सन्तान हुँदैनन् किन भन्ने कुरो हुन्छ। त्यसो भएर यी नक्षत्रका प्रभावहरू पनि बढी हुन्छन् र ग्रहका योगहरू पनि त्यस्तै हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा कसैलाई डिपेन्डेन्ट भिसा अथवा डिबी लटरी चिट्टा पर्छ, कसैलाई पर्दैन, कसैले आफ्नो खर्च गरेर पनि विभिन्न धनराशि खर्च गर्दा पनि बन्दैन र धन पैसा खर्च हुन्छ, फर्किन्छ विदेशको यात्रा। र जागिर खाने मान्छेलाई पनि विभिन्न समयमा जागिरमा पनि समस्या आउँछ, किन आउँछ? र खेतीपाती गर्ने, खेती किसानी गर्ने, चौपाए पालन गर्ने मान्छेलाई पनि समस्या आउँछ, किन आउँछ? तपाईँलाई कस्तो ग्रह चलेपछि तपाईँलाई कस्तो बनाउँछ भन्ने कुरा हो। हामी जन्मिँदैखेरि पृथ्वीमा जन्मिँदाखेरि ऋण लिएर जन्मिँदैनौँ, तर जीवनमा ऋण पनि लाग्छ, किन लाग्छ भन्ने कुरो हुन्छ। यस्तै हामी जीवन पद्धतिको बारेमा हामीलाई चाहिँ ग्रहले के बनाइरहेको हुन्छ भन्दाखेरिमा यी 9वटा ग्रह कुन नक्षत्रमा बसेका छन् र कस्तो गतिमा वक्री मार्गी अस्त थिए भन्ने कुरा हुन्छ। सूर्यबाट कति कति कोठा, कति टाढा कोठामा बसेपछि ग्रहहरू अस्त वक्री मार्गी बन्छन् भन्ने कुरा हुन्छ। सूर्य र चन्द्रमा कहिले पनि वक्री हुँदैनन्, किनकि यिनी ग्रहहरू कन्टिन्यू चलिरहन्छन् र अन्य ग्रहहरू कहिले वक्री मार्गी अस्त पनि बन्न जान्छन् आकाशमा। त्यसो भएको कारणले तपाईँको चिनाको कुण्डली नै मूल्यवान हुन्छ। तपाईँको चिनाको कुण्डली नहेरेसम्म बताउन सकिँदैन। चिनाको कुण्डली नहेरेपछि त दुई चारवटा कुरा त त्यत्तिकै भने पनि मिल्छ, त्यो दुई चारवटा कुरा भनेर मिलेर हुने कुरा होइन। ज्योतिषी शास्त्र भनेको कुनै तन्त्र मन्त्र यन्त्र धामी माता दैविक शक्ति प्राप्तबाट प्राप्त गर्ने होइन। ज्योतिषी शास्त्र भनेको विज्ञान हो, त्यो विज्ञानले सिद्ध गर्ने कुराहरू मात्रै हो। जस्तो हामी 2082 सालमा छौँ, 83, 84, 85 सालमा दसैँ तिहार कहिले पर्छ, सूर्यग्रहण चन्द्रग्रहण छन् छैनन्, के कस्तो हुन्छ भन्ने कुरा अहिले नै ग्रहको अध्ययनबाट थाहा हुन्छ र तपाईँहरूको त्यसरी नै पात्रो बनेको हुन्छ। र त्यही अनुसार इङ्ग्लिस नेपालीमा तपाईँहरूको के हुन्छ त भन्दा इस्वी सम्मत र यो बनेको हुन्छ। त्यो भएको कारणले के हुन्छ त भन्दाखेरि तपाईँहरूको चिनाको कुण्डली हेर्नुपर्ने अवस्था व्यवस्था हुन्छ। जस्तो तपाईँलाई नराम्रो ग्रह चलेको छ, तपाईँले केही थाहा पाउनु भएन। जस्तो तपाईँलाई नराम्रो ग्रह चलो, पिता स्थान माता स्थानको नराम्रो थियो, मातापितालाई गुमाउनु भयो, तर तपाईँले हेराउँदाखेरि मलाई केही पनि भएको छैन भन्नुहुन्छ, तर तपाईँले के हुनुहुन्छ, बिर्सिनु भएको हुन्छ। तपाईँको एउटा ग्रहले 905वटा तत्त्व हेर्छ, त्यो 905वटा तत्त्व यहाँ भनी साध्य हुँदैन। हामीले त यहाँ तपाईँको एउटा लग्न कुण्डलीको फलादेश लग्न कुण्डलीलाई तपाईलाई कस्तो कर्म लेखेको छ, के कर्म लेखेको छ त्यो चिनाइदिने मात्रै हो। त्यसो भएर तपाईको त्रिभागी योगिनी विषमतरी अन्तर्दशामा के चल्यो भन्ने कुरा हुन्छ। यो 12वटा कोठा 9वटा ग्रहले तपाईको जन्म, मृत्यु र कर्म, उद्देश्य, रोग, ऋण, शत्रु, भय, स्वदेश विदेश, सरकारी जागिर, हानि नोक्सानी, जेल नेल, जीवन बदनामी, पद प्रतिष्ठा सबै चिज दिएको हुन्छ। र हामी पृथ्वीमा जन्म्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि कसैको करेन्ट आगलागीमा मृत्यु हुन्छ, कसैको जलत्व दोषबाट मृत्यु हुन्छ, पानीमा डुबेर आम फालेर मृत्यु हुन्छ, कसैको डिप्रेसन औषधि खाएर मृत्यु हुन्छ, कसैको सुसाइड गरिन्छ, झुन्डिएर आत्महत्या गरिन्छ, कसैको प्लेन दुर्घटनामा मृत्यु हुन्छ, कसैको बाइक दुर्घटनामा मृत्यु हुन्छ, कसैको सर्जरी अपरेसन गर्दा मृत्यु हुन्छ, कसैको हार्ट एट्याक हुन्छ, कसैको खाँदा खाँदै हिँड्दा हिँड्दै बस्दा बस्दै डेट हुन्छ, कसैको रातमा सुतेकै बेलामा मृत्यु पनि हुन्छ। यी किन हुन्छन् त भन्दाखेरि योगहरूले हुन्छ। र कहिलेकाहीँ मानिसको कसैको गोली नै हान्दा पनि लाग्दैन, कसैको गोली लागे पनि बाँच्ने हुन्छ। त्यसो भएर कसैले विषादी सेवन गर्यो तर चाहिँ उपचार गरेपछि बाँच्छ किन भन्ने कुरा हुन्छ। त्यसो भएर यी 9वटा ग्रह 12वटा राशिमा तपाईँका 12वटा कोठाले 9वटा ग्रहको फलले शुभ र अशुभ दिन्छ। र कसैको सानै बाल्य अवस्थामा पनि बच्चा अवस्थामा पनि सुसाइड गरिदिन्छ, डिप्रेसनमा आउँछ, पानी जलत्व दोष लाग्छ, साथीभाइबाट अवरोध हुन्छ। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा के के लेखिएका छन् त्यहाँबाट तपाईँले त्यस्तै त्यस्तै फल प्राप्त हुन्छ। तपाईँले अरूलाई दोषारोपण गर्नुभन्दा पनि आफ्नो कर्म, आफ्नो दिन दशालाई बुझ्ने गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा दिन दशा भन्ने कुराहरू लाग्ने हो कि दिन दशा भन्ने कुराले म यो बन्छु यो गर्छु भनेर बनाउने पनि होइन र गराउने पनि होइन। तपाईँले कर्म गर्दै जाँदा र तपाईँको इच्छा आकाङ्क्षा योजना बनाउँदै जाँदा त्यो योजना सफल हुने या नहुने भन्ने कुरो हो। त्यसो भएर तपाईँको 12वटा कोठाले 9वटा ग्रहले तपाईँको आकाशमा रहने ग्रहले तपाईँको कर्म निर्धारण गरेका हुन्छ। त्यसो भएर हामीले आज मात्रै ग्रह विधि पद्धति शान्ति स्वस्ति गर्ने चलन चलाएको होइन। सत्ययुगदेखि भगवान पनि कालरूपदेखि शनि ग्रहदेखि डराएर भयभीत भएर भगवानलाई पूजा सामग्री चढाउनुहुन्थ्यो र भगवानहरूलाई पनि नराम्रा ग्रह चलेको बेला वनवास जानु पर्यो, लडाइँ भयो, झगडा भयो, विभिन्न समयमा राज्य हरण पनि भयो र विभिन्न समयमा भगवान जस्ता राम जस्ताका मान्छे श्रीमती पनि रावणले हरेर लाँदा रामले चाहिँ हनुमानले लङ्कामा गएर रावणको वंशनाश गरेर सीतालाई फिर्ता ल्याएर रामलाई पनि बुझाउनु भयो, फेरि रामले पनि लिनुभयो। यस्तै यो जीवनमा मान्छेको सत्ययुगदेखि चलिआएको प्रक्रिया हो, यो प्रक्रिया चलिरहन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
हेलो हजुर गुरु नमस्कार।
हेलो हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
2074 साल होइन, मेरो छोराको हेराउन लागेको।
तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नु न। 2074,
हजुर म टेलिभिजनदेखि बाहिर छु त।
ल 2074 साल
वैशाख 24 गते
वैशाख 24 गते, समय भन्नुहोस्,
बेलुका 4:18।
जन्म जिल्ला।
जिल्ला धरान सुनसरी।
ल जन्म जिल्ला सुनसरी होइन,
हजुर
2074 साल 1 महिना 24 गते बेलुका 4:18, जन्म जिल्ला सुनसरी, आइतबारको जन्म हो।
आइतबारको जन्म। हजुर
के राशि हेर्नुहुन्छ? यहाँ त कन्या राशि आउँछ त।
हजुर कन्या राशि नै हो।
अनि अलिकति बाबुलाई नराम्रो ग्रह चलेको छ त। यो नराम्रो ग्रह चलेपछि जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउने, चोटपटक लाग्ने, बिरामी हुने, पितालाई टाढा राख्ने, तपाईँको केही स्वास्थ्यमा समस्या आउने, के बाबुको चाहिँ सर्जरी भएर जन्मिया हुन्?
होइन, नर्मलै हो बाबु त।
अलि नराम्रो ग्रह चलेको छ के अरे 8 वर्षसम्म है।
हजुर, अहिले 8 पुरा भएर 9 लाग्यो होइन बाबु?
हजुर हजुर सिद्धियो। अब 74ले 6 वर्ष, 7 8 वर्ष, वैशाखको महिनादेखि सिद्धियो हजुर।
हजुर।
8 पुगेर 9 लाग्नुभयो वैशाखकोदेखि। सङ्कटा ग्रह चलेको थियो, घर गिरिए चेन्ज हुने, बोर्डिङ चेन्ज हुने, पितालाई टाढा राख्ने भन्थ्यो। अब राम्रो ग्रह चलेको छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2074 साल 1 महिना 24 गते आइतबार परेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु होला। लग्न स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले राजसी साँठगाँठ राजा समानकै हुन्छ, अर्थात् धन सम्पत्ति दिन्छ भनेको छ। दोस्रो स्थानमा कुनै गर्छन, तेर्सोमा छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशी नागरिक हुन्छ, विदेश नै जान्छ भनेको छ। 8 या 12 भन्दा माथितिर पढ्दैन, 11 12 पास गरेपछि लोकसेवा तयारी गर्ने, जागिर खाने, विदेश जान्छु भन्ने भन्छ। चौथो स्थानको शनिले माताबाट टाढा बस्छ भनेर भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थान केतु, बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा बुध र शुक्र छ। सप्तम स्थानको बुध र शुक्रले सिनेमाको मालिक भन्छ, 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। सप्तम स्थानको शुक्र उच्चको शुक्रले डाक्टर बनाउँछ भनेको छ। गायन क्षेत्र, कला क्षेत्रतिर, स्वास्थ्य क्षेत्रतिर, डाक्टरतिर लान्छ भनेको छ। अष्टम स्थानमा सूर्य छ। अष्टम स्थानको सूर्यले अचानक धन प्राप्ति हुन्छ भनेको छ। अष्टम स्थानको सूर्यले पितालाई टाढा राख्छ भन्छ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 वर्षदेखि 36 32 वर्षमा भाग्योदय हुन्छ भनेको छ। दशौँ 11मा कुनै गर्छ छैन। बाह्रौँ स्थानमा राहु छ। बाह्रौँ स्थानको राहुले खर्चै खर्च गराउँछ भनेको छ। तपाईँको बाबुलाई त्यस्तो कुनै पनि नराम्रो योग परेको छैन, कुनै माङ्गलिक दोष पनि छैन र कुनै चाहिँ त्यस्ता गुरुचण्डाल दोष, सूर्यग्रहण, चन्द्रग्रहण केही पनि छैन। तपाईँको छोराको एकदम राम्रो छ। 8 वर्षमा राहु चलेको थियो। 8 वर्षमा राहु चलेपछि घर गृह चेन्ज हुने, बोर्डिङ स्कुल चेन्ज हुने, पितालाई टाढा राख्ने, मातापिता आफ्नो केही स्वास्थ्यमा समस्या आउने, सानो चोटपटक लाग्ने, बिरामी हुने, केही अवरोध गर्ने भन्थ्यो। जस्तो घरमा हजुरबा हजुरआमा वृद्ध अवस्था छन् भने कसैले त्यतातिर पनि समस्या बनाउँछ भनेको छ। अब वैशाखको 24 गतेदेखि मङ्गला पिङ्गला धान्य गरेर चलाउ, धनधान्य बहुरत्न लाभ। अब पढाइमा कमजोर छन् भनेपछि पढाइ सुध्रिन्छ। केही त्यस्ता बाणी बोली स्वास्थ्यमा केही समस्या छन् भने त्यो सुध्रिन्छ। अब नयाँ घरमा सर्नु, जग्गा जमिन किन्नु, पढाइमा सुधार हुनु, ज्ञानी ध्यानी हुनु भन्छ। अब मङ्गला पिङ्गला धान्य गरेर चलाएको छ, धनधान्य बहुरत्न लाभ भनेको छ। अब राम्रो समय आइरहेको छ। चिनामा त्यस्तो नराम्रो योग कुनै पनि छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर बनेको हुन्छ। जस्तो कसैको वृद्धावस्थामा विदेश जानुपर्छ, कसैको विदेशमै बसेको 15-20 वर्ष भइसक्यो ग्रिन कार्ड पाउँदैन, कसैको विदेशमै विदेशी नागरिक भइसक्यो, विदेशमै घर जग्गा जमिन, विदेशमै सरकारी जागिर छ, सन्तान छैन। यो जीवन दिन दशा ग्रह त कस्तो हो भनेपछि एउटा चक्र हो कि। अब तपाईँ नेपालमा जन्मिनुहुन्छ, नेपालमा जन्मेर कुन देश कुन ठाउँ कुन अवस्थामा गएर बस्नुपर्ने हुन्छ तपाईँहरूलाई त्यो ग्रहले। जस्तो लग्न वृश्चिक लग्नबाट चिनाको कुण्डली सुरु भयो, 12औं स्थान मङ्गल बस्यो भने दुई विवाह हुन्छन्, घरमा आगलागी हुन्छ भनिएको छ एउटै ग्रहले। र तपाईँको लग्नको मालिक धनस्थानमा बस्यो भने पनि विदेश जानुपर्छ, विदेशी डलर कमाउनुपर्छ तपाईँहरूको चिनाको कुण्डली। लग्नको मालिक 11औं स्थानमा आय स्थानमा बस्यो भने अथाह धन सम्पत्ति दिन्छ, ज्योतिषले भन्छ, शास्त्रले भन्छ। अब तपाईँको लग्नको मालिक पञ्चम स्थानमा भएर उच्चको बस्यो भने छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, मान्छे विद्वान भन्छ भनेको छ। तर लग्नको मालिक पञ्चम स्थानमा उच्चको भएर बस्यो, त्यसैमा बुध शनि बस्यो भने सन्तानमा धोका पाउँछ, चिनाको कुण्डली त्यसरी बनेको हुन्छ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा भाग्यमा ग्रहण दोष पर्यो, भाग्यमा अवरोध गर्छ, जन्मदिने मातापिता सन्तानमा केही असुविधा प्राप्त गर्छ। त्यसो भएर यी ग्रहण दोषहरू भयो भनेपछि मान्छेको जीवनमा अप्ठ्यारो समय पनि आउँछ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा शनि र मङ्गल महाअग्नियोग पर्यो भने सामूहिक दुर्घटना हुन्छ, ठुला ठुला भय, चोटपटक दुर्घटना आदि, दैविक प्रकोप, महामारी यस्ताबाट मान्छे बचेको हुन्छ भनेको छ तपाईँहरूको चिनाको कुण्डली।
शनि र मङ्गल, शनि भनेको र मङ्गल भनेका एकै ठाउँ बस्यो भने महाअग्नि पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमानको बारेमा हेर्न लागेको होइन,
श्रीमानको जन्ममिति?
2045-46 साल होइन, मङ्सिर 12 गते,
हजुर, 8 महिना 12 गते, समय भन्नुहोस्।
शङ्खा जिल्ला शङ्खा छ, बेलुका 4 बजे भन्दै हुनुहुन्थ्यो समय चाहिँ।
बेलुका 4 बजे। जन्म जिल्ला कहाँ होला?
शङ्खा सभा चैनपुर।
तपाईँले छोराको हेराउनु भयो अनि फेरि अहिले श्रीमानको हेराउँदै हुनुहुन्छ होइन?
हजुर।
तपाईँ छुट्टिनुहोस् टेलिफोनबाट, त्यस्तो हुँदैन, अर्को दिन ट्राई गर्नुहोस्। किनभने तपाईँले एउटै घरबाट तपाईँले हेराइरहने, त्यहाँ फोनै छोड्दै नछोड्ने, अनि अरू दर्शकलाई पालो त दिनु पर्यो त। तपाईँले हो मिहिनेत गर्नुभएको छ, फोन लगाउनु भएको छ, त्यसो भएर तपाईँको एकै घरको दुई तिनजनाको हुँदैन प्रभु। तपाईँले भोलि ट्राई गर्नुहोस्, पर्सि ट्राई गर्नुहोस्, लाग्छ, परिश्रम गर्नुहोस्। तब यसरी हामीले एउटै घरको दुई तिनजनाको लिदियौँ भने त अरूले त चान्सै पाउनुहुन्न, त्यसो भएर गाह्रो हुन्छ हजुर। तपाईँले एउटै घरबाट दुई तिनजनाको हुँदैन, हामीले त सबैलाई चान्स दिनुपर्छ। किनकि चिनाको कुण्डलीमा तपाईँका कस्ता कस्ता योग छन्, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई केमा समस्या छ या समस्यै छैन। हेराउँदैमा मान्छेलाई समस्या हुन्छ भन्ने कुरो होइन। बिरामी भएपछि मात्रै डाक्टर कहाँ जाने, हस्पिटलमा जाने, बिरामी नभएपछि जाने भन्ने कुरो हुँदैन। यो हाम्रो जमाना त कस्तो छ भनेपछि हस्पिटल गइयो भने यो बिरामी नै भएर आएको हो पक्कै पनि, यसलाई अब ग्यास्ट्रिक छ भन्ने भिटामिन औषधिहरू भिडाएर पठाउँछ डाक्टरले, त्यस्तो होइन। तपाईँले यहाँ फोन गरिसक्नुभयो, जन्ममिति, नाम, राशि, नक्षत्र मिल्यो भने समस्या छ या छैन या के छ भन्ने कुरा जानकारी लिने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, जन्ममिति भन्नुहोस्।
52/3/16।
2052 साल 3 महिना 16 गते, समय
6 बजे साँझ,
साँझ 6 बजे, जन्म जिल्ला?
मोरङ।
जन्म जिल्ला मोरङ हो।
हजुर।
52 सालले त 30 वर्ष भइयो त हजुर, 3 महिना 16 गते 30 पुगेर यता आइयो त 31 लागियो त होइन
हो, आज 30 दिनको भयो।
हजुर?
30 वर्ष सकेर एक महिनाको भयो।
31 वर्षमा टेकियो। के बारको जन्म हो? यहाँ त शुक्रबार आउँछ त।
हो, शुक्रबार।
अनि कर्कट राशि हेर्नुपर्छ भन्छ, हेर्नु भएको छ कि नै?
हेरेको छ।
अनि तपाईँको थाई जागिर र विदेश हो कि थाई जागिर खान पर्यो कि विदेश जान पर्यो? अलिकति विवाह र सन्तान ढिलो हुन्छ भन्छ त के वाह?
विवाह हुन हुन लागेको छ, विवाह गरेको छैन हजुर। अब अहिले यो साल हुन्छ कि भनेर।
अब के को बिहा नि? अनि जागिर खानुभयो कि नै? थाई जागिर खानुभयो कि अस्थायी जागिर?
थाई जागिर खाएको छैन।
अनि अस्थायी जागिर खाने विदेश पनि जानुपर्छ भन्छ, विदेश जानु भएन?
अब विवाह पछाडि भने गुरु।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2052 साल 3 महिना 16 गते शुक्रबार परेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उडेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उडेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि यो तिस्या नक्षत्र भनेको शनिको नक्षत्र हो। यसले सन्तान दिन र बिहा हुन अलि गाह्रो गराउँछ। धनु लग्नबाट सुरु छ। लग्नको मालिक 12औं स्थानमा बसेको छ। चाहे जागिर खानुहोस्, चाहे राजनीति गर्नुहोस्, चाहे ठेक्कापट्टा गर्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, विदेश नगएसम्म हुँदैन भनेको छ। दोस्रो स्थानमा कुनै गर्छैन। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको सोगिरी शनिले विदेश पुर्याउँछ। दाजुभाइ बन्धु बान्धवबाट धेरै टाढा गएर बस्नुपर्छ भनेको छ। चौथो स्थानमा कुनै गर्छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बनिन्छ भनेको छ। 11 12मा ब्याचलरमा एसएलसीमा पढाइ ब्रेक पनि हुनसक्छ, ब्याक लाग्न पनि सक्छ, कम नम्बर आउन पनि सक्छ भनेको छ। पञ्चम स्थान केतु 11औं स्थानमा राहु, यस्तै केटीसँग विवाह भयो भने सन्तानै नभएर हाहाकार मचाइदिन्छ भनेको छ। छैटौँ स्थानमा बुध छ। छैटौँ स्थानमा बुधले शुभ फल दिन्छ। सप्तम स्थानमा सूर्य शुक्र छ। सप्तम स्थानको सूर्यले सरकारी जागिर दिन्छ। मिथुन राशिमा बसेको सूर्यले, सूर्य र शुक्रले टेक्निकल काम गर्नुपर्छ। IT engineer, doctor, engineer, गाडी चालक भन्छ। सूर्य र शुक्रले पति सुख मिल्दैन।
बिहा गरेको 6 महिनादेखि 18 महिनाभित्रमा श्रीमतीसँग डिभोर्स हुन खोज्छ, या श्रीमतीलाई छोडेर टाढा गएर बस्नुपर्छ, या श्रीमतीसँगै बस्न दिँदैन भनेको छ। सप्तम स्थानमा सूर्य र शुक्रले पति सुख मिल्दैन, जीवनमा छिटै श्रीमतीलाई हानि नोक्सानी पुर्याउँछ भनेको छ। अब तपाईँले श्रीमतीलाई हानि नोक्सानी पुर्याउने ग्रह छ त अनि को मान्छ तपाईँसँग विवाह गर्न? मान्दैन। अब त्यस्तै अल्प आयु भएको अथवा केही समस्या भएको, आयु नभएको केटीले बिहा गर्न मान्छ, अरू मान्छेले मान्दैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमा कर्कट राशिमा बसेको चन्द्रमाले छाती चिसोबाट समस्या बनाउँछ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 देखि 32 36 वर्षमा भाग्य उदय हुन्छ। 28 देखि 32 वर्ष 36 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश पुग्नु, त्यहाँभन्दा अगाडि परेशानी परेशान दिन्छ भनेको छ। भाग्यस्थानको मङ्गलले पराक्रमी बनाउँछ भनेको छ। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहु निचो छ, सन्तान दिन गाह्रो गर्छ, कृतिहरू राख्छ, धनहरू दिन्छ भनेको छ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले विदेशै लानुपर्छ, खर्चै खर्च, तनाव, टेन्सन, दिगदारीपन आउँछ भनेको छ। तपाईँको चिनाको कुण्डलीमा तपाईँले 25 वर्षभित्र बिहा गरे भए राम्रो हुन्थ्यो। 25 वर्षभित्र सानो तिनो जागिर खानु, पढेर सिद्ध्याउनु। अहिले अस्थायी जागिर खाने, बिहा गर्न खोज्यो, कुरोकानी नमिल्ने, सङ्कटा गरेर मिले, सङ्कट हो महासङ्कट हो। खोइ तपाईँको त अब लेखेर राख्नु होला टाइम, यो ग्रह शान्ति गरे बिहा पनि होला, सन्तान पनि होलान्। नभए तपाईँको 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चलो, पञ्चम स्थान 11औं स्थानको राहु केतु चलो, 4 वर्ष केतु, 4 वर्ष राहु, 8 वर्ष सङ्कटा ग्रह चलेछ। सङ्कटो महासङ्कटो, गृह त्यागम सर्पवासम कुलतो शोधनम, घर छोडेर टाढा रहनुपर्ने, जन्मदिने मातापिता कसैको आफन्त मान्छेको स्वास्थ्यमा समस्या आउने, आफन्त मान्छे कसैले गुमाउनु पर्ने, शोक बेहोर्नु पर्ने, जागिर खाए टाढा टाढा सरुवा हुने, अस्थायी जागिरमा टेन्सन हुने, विदेश जान मन लाग्ने, बिहा गर्न खोज्यो कुराकानी नमिल्ने, कहिले के कहिले के समस्या आउने, तनाव टेन्सन हुने, नराम्रो गरेर चलिरहेछ। अब तपाईँ यत्रो 31 वर्ष लाग्नुभयो भने 31 32 33, अब तपाईँले 3 वर्ष कुर्नुहोस्, राम्रो हुन्छ। अब चाहिँ इङ्गेजमेन्ट गर्न पनि सकियो, नत्र भने खोइ तपाईँले 33 वर्षभन्दा अगाडि बिहा गर्नु भने सन्तानमा श्रीमतीमा केहीमा समस्या आएरै हुन्छ, समस्या बनाउँछ कि जस्तो छ, लेखेर राख्नु होला। यो केही न केही समस्या दिन्छ, राहु ग्रह चलिरहेछ। अब यही जन्ममिति हो, यही चिनाको कुण्डली हो भने 33 वर्षमा तपाईँलाई नराम्रै ग्रह चलेको छ। अब ग्रह शान्ति स्वस्ति गरेर बिहा गर्नुभयो भने त सबै चिज राम्रो होला, नत्र भने सन्तानमा कि श्रीमतीमा कि वैचारिक द्वन्द्व बढ्ने केही न केही समस्या आउँछ। लेखेरै राख्नु होला टाइम। तपाईँले यो समयमा बिहा गर्नु भने छिटै श्रीमतीलाई अवरोध गर्नु अथवा केही गर्नु भनिएको छ। सङ्कटा ग्रह चलेको छ। यो सङ्कटा ग्रह चले आफन्त मान्छे आफ्नो हजुरबा हजुरआमा अथवा वृद्ध अवस्थाको कोही मान्छे छ, आफन्त मान्छे छ भने गुमाउनु पनि पर्छ भनेको छ, नराम्रो ग्रह चलिरहेछ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कणभेदहरूमा तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छन् ग्रहले। त्यसो भएर जीवन पद्धतिमा तपाईँहरूलाई के हुन्छ भन्दाखेरिमा यो जीवनमा काम साँचेपछि आफैले गर्नुपर्छ, खाना साँचेपछि अर्कालाई दिनुपर्छ। कस्तो भन्दाखेरि तपाईँले खाना खाने बेला टाइम भएछ, खानु भएन भने कोही आइदियो भने बाँडीचुँडी खानुपर्छ। त्यस्तै काम भन्ने कुरा र कर्म भन्ने कुरा त आफूले गर्ने हो, तर के छ भने समयलाई बुझ्नुपर्छ। समयलाई बुझिएन भने विभिन्न मान्छेलाई समस्या आउँछ। समस्या आएर पनि के त त्यो समस्याको समाधान पनि तपाईँले नै गर्ने हो, कुनै ज्योतिषले गर्ने पनि होइन, कुनै न्यायाधीश वकिलले पनि गर्ने होइन। अब तपाईँको कुनै वकिल न्यायाधीशले मेरो मिलाइदियो भन्नुहुन्छ नि, त्यो गलत कुरा हो। किन तपाईँलाई ग्रह चलेको थियो, त्यस्तै मान्छेलाई भेटाउनु भयो, त्योमा आर्थिक स्थिति धन पैसा खर्च गर्नुभयो, तपाईँको कुरोकानी मिलो। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि समय भनेको भूत वर्तमान भविष्य, हामीले तिनवटा टेन्स पढ्छौँ कि तिनवटा टेन्स पढेपछि के हुन्छ, भूत वर्तमान भविष्य त्यो किन बन्यो, के कारणले बन्यो, कसले बनायो, त्यो ज्योतिषशास्त्रमा भूत वर्तमान र भविष्य भनिएको छ कि त्यत्तिकै भनिएको छ। त्यसो भएर तपाईँले यत्रो 31 वर्ष वेट गरिसकेपछि अब तपाईँले 2 वर्ष 3 वर्ष वेट गरेर बिहा गर्दा राम्रो। तपाईँले 2 वर्ष 3 वर्ष वेट गरेर बिहा गर्नु भने तपाईँको छोरा पनि हुने, छोरी पनि हुने, श्रीमती राम्रो हुने, घर व्यवहार जग्गा जमिन अथा धन सम्पत्ति दिने, काठमाडौँ आएर बस्ने, विदेश गएर बस्ने योग छ। अहिले राहु ग्रह चल्यो, राहु ग्रह चलेपछि के हुन्छ अरे, आज बनायो भोलि बिग्रिने भन्छ नि, जस्तो आज घर बनायो पानी आयो बेलुका भत्किन्छ नि गाउँघरतिर, त्यस्तै हुन्छ फेरि, त्यो विचार गर्नु होला। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
2032 साल मङ्सिर 16 गते रातको 11:55 बजे।
हजुर, जन्म जिल्ला?
2032 साल
ए हजुर भयो 2032 साल मङ्सिरको 16 गते।
मङ्सिर 16 गते 11:55।
भयो हजुर। जन्म जिल्ला?
ताप्लेजुङ। ताप्लेजुङ।
के बारको जन्म हो? यहाँ त मङ्गलबारको जन्म आउँछ त। ए हजुर, मङ्गलबारको जन्म आउँछ। के बारको जन्म हो?
मङ्गलबारै हो, मङ्गलबारै।
के राशि हेर्नुहुन्छ? वृश्चिक राशि आउँछ।
वृश्चिक राशि।
तपाईँको मान्छेको थाइजागिर भयो भने सन्तान पुत्र हुन ढिलो, पुत्र छन् भने थाइजागिर हुन ढिलो, विदेश गएर बस्नुपर्छ भन्छ त।
वृश्चिक राशि नै हो।
ए हजुर, तपाईँको मान्छे विदेश जानुपर्छ भनेको छ, के गर्नु आहा?
हजुर।
तपाईँको मान्छे विदेश जानुपर्छ भन्छ कि के गर्नुभयो? यो हो टेलिभिजन,
अहिले त विदेश त छैनन्, घरमै छन्।
यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2032 साल 8 महिना 16 गते मङ्गलबार परेको छ। अनुराधा नक्षत्र तेर्सो चरण नुबाट नाम उठेको छ। अनुराधा नक्षत्र तेर्सो चरण नुबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। कृष्ण पक्षको औँसी तिथि योग परेको छ। यो औँसी तिथि योगले अलिकति मान्छेको जीवनमा स्ट्रगल बनाउँछ। जीवनमा जन्म दिने श्रीमानलाई, आफूलाई जन्म दिने मातापितालाई पैतृक सम्पत्तिमा अवरोध गर्छ भनेको छ। लग्न स्थान दोस्रो स्थान कुनै गर्छन्। तेर्सो स्थानमा शुक्र छ। तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। धन सम्पत्ति टिक्न दिँदैन भनेको छ। तेर्सो स्थानको राहु भाग्यको केतुले भाग्य उदय ढिलो हुन्छ भनेको छ। चौथो स्थानमा सूर्य चन्द्रमा बुध छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र चन्द्रमाले पाइलट बनाउँछ। बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी, रसादी दुध डेरीको पसल हुन्छ भनिएको छ। सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले सुख बलिदान हुन दिँदैन। 8 12 भन्दा माथितिर पढ्न दिँदैन। मिहिनेत गरेर पढ्ने भने पाइलट हुन्छ। औँसी तिथि योगले जन्म दिने मातापिताको पैतृक सम्पत्तिमा विवाद आउने, मातापिता सासू ससुरालाई छिटो स्वास्थ्यमा अवरोध गर्ने भनेको छ। सरकारी जागिरमा पनि बीचबीचमा विचलन आउने, एक नम्बरमा हुनै नदिनु, दुई नम्बरमा भए पनि निलम्बन पर्नु अथवा बीचबीचमा सरुवा बढुवा प्रमोसनमा दुःख कष्ट झेल्नु पर्ने भनेको छ। पञ्चम छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टमी स्थान बृहस्पति छ। अष्टमी स्थानको बृहस्पतिले मुद्दा मामलो पनि आउँछ। जग्गा जमिन लेनदेन जागिर केहीमा भनेको छ। भाग्यमा केतु, तेर्सो स्थानको राहुले भाग्य उदय ढिलो हुन्छ भनेको छ। दशौँमा कुनै गरेको छैन। 11औँ स्थान मङ्गल छ। 11औँ स्थान मङ्गलले भूमि भवन इन्जिनियरबाट फाइदा गर्छ भनेको छ। 12औँ स्थानमा शनि छ। 12औँ स्थानको शनिले विदेशै जानुपर्छ। अब तपाईँले भन्नु नै कहीँ गएनन्, घरै छन्। इन्डिया गएर आउनुभयो कि तीर्थव्रत गएर आउनुभयो कि विदेश गएर आउनुभएको छ कि भविष्यमा छोराछोरी विदेशमा छन्, अमेरिका अस्ट्रेलिया जानुहुन्छ कि, त्यो लेखेर राख्नुलाई जानै पर्छ। यो औँसी तिथि योगले त भिसा एयरपोर्ट पुगेर फ्लाइट पनि क्यान्सल हुनसक्छ, बिग्रिन्छ भनेको छ। त्यसो भएको कारणले यो औँसी तिथि योगले धेरै स्ट्रगल बनाउँछ। अमात्य योग परेको छ। धन सम्पत्ति अर्काले खान्छ भनेको छ। अब 32 सालले अहिले ठ्याक्कै 50 वर्षको हुनुभयो, के ग्रह चलिरहेछ? नराम्रो ग्रह चलिरहेछ। 45देखि 52 वर्षमा उल्का ग्रह चले, उल्का ग्रहले उल्कै हुन्छ भनेको छ। जन्मदिने मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, आफ्नै केही अवरोध हुने, खर्च गराउने, तनाव गराउने भनेर भनेको छ। 12औँ स्थान बेस्थानको ग्रह चलेको छ। कर्कट राशिमा बसेको, छाती खराबी, चिसो, नसा, ढाड केहीको समस्या आउने, आफन्त मान्छेलाई केही अवरोध गर्ने, खर्च बढ्ने भनेर भनिएको छ। विदेशको यात्रा गर्ने, तीर्थ व्रत काशी गर्न सकिन्छ भनेको छ। नराम्रो ग्रह चलिरहेछ। अझ कति महिना भन्दाखेरिमा 1.5 वर्ष बाँकी छ क्या हो? 1.5 वर्ष बाँकी छ। अझ 16 महिना कष्टदायक जीवन छ भनेको छ। अब यहाँभन्दा अगाडि 45, 46, 48, 48, 49, 50 को हुन लाउनु भयो, त्यो बिचमा कोही जन्म दिने मातापिता कसैले गुमाउनु भयो, कसैले धन सम्पत्ति खाइदिए, मुद्दा मामलो आयो, लड्नुभयो, जागिर खाएर छोड्नुभयो, विदेश गएर फर्केर आउनुभयो, व्यापार गर्नुभएको थियो घाटै घाटा लाग्यो, पशु चौपाया पाल्नुभएको थियो मरे, जग्गा जमिन बेच्नुभयो अथवा केही बिग्रियो भने हामी भन्न सक्दैनौँ। तर 45 वर्षदेखि 51-52 वर्षको समय भनेको अलिकति नराम्रो समय हो। यस्तै भन्दा दर्शक तपाईँलाई नै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्योस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद।
घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव बनाउने दर्शकवृन्द अष्टचरिन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नुन् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँबाट हेराए पनि चिनाको कुण्डलीमा जे छ त्यही भन्ने हो मैले। तपाईँहरूले टेलिभिजनमा हेराए पनि अनि टिकटकमा हेराए पनि फोनमा हेराए पनि सँगै अफिसमा आएर सँगै बसेर हेराए पनि जे छ त्यही बताउने हो। त्यो सँगै आएर जोडिएर हेराउँदा बित्तिकै राम्रो भन्ने, टाढाबाट नराम्रो भनिदिने होइन। तपाईँ बिरामी हुनुभयो, डाक्टरको आडैमा गएर रोग ठिक हुँदैन, चेक जाँच गराएर औषधि खाएपछि ठिक हुन्छ। त्यस्तै जहाँबाट पनि हेराउनको लागि स्वदेश विदेशबाट नेटको जमाना हो, भिडियो अडियो मेसेन्जर फोनमा सकिन्छ। तपाईँहरूले त्यो जानकारी लिन सक्नुहुन्छ। यस्तै भन्दै हाँसी खुसी रहनुहोला। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।